सम्पूर्ण नागरिकले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भाग लिनुभएको छ। तहिले तहिले परिवर्तन भएको छ र त्यो आन्दोलन लोकतन्त्रका लागि भएको छ र त्यो लोकतान्त्रिक आन्दोलनका योद्धाहरूलाई म हार्दिक रूपमा सम्मान व्यक्त गर्दै जय नेपालद्वारा अभिनन्दन पनि गर्न चाहन्छु। र हामीले अरू नै कुरा नेताहरूले भन्नुहुन्छ, म धेरै कुरा भन्न चाहन्न। हामीले यहाँ विकासका कुरा पनि उठाएका छौँ, हामीले सामाजिक न्यायका कुराहरू पनि उठाएका छौँ, हामीले अरू विभिन्न क्षेत्रका कुराहरू पनि उठाएका छौँ र हामी घरदैलोमा जाँदै गर्दा, प्रचारमा जाँदै गर्दा हामीलाई भन्नुभएको छ यहाँका नागरिकहरूले जो आज वास्तवमा यो मुलुकका मालिक हुनुहुन्छ, हामी उहाँहरूको मालिक हौँ, उहाँहरूको सेवक हामी हौँ। सेवक र सेवग्राहीका बिचको अन्तर सम्बन्ध हामी स्थापित गरिरहेका छौँ र हामीले यहाँ विकासका कुरा उठाएका छौँ। म राजनीतिक कुरातिर जान चाहन्न। विकासका सन्दर्भमा हामीले यहाँ सबैभन्दा पहिला यहाँका अव्यवस्थित र सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूको पीडालाई अनुभूति गरेका छौँ, उहाँहरूको समस्यालाई बुझेका छौँ, उहाँको कठिनाइलाई बुझेका छौँ र त्यो समस्या समाधान गर्ने प्रतिबद्धता हाम्रो सबैभन्दा पहिलो शर्त बनेको छ र त्यो शर्त अनुसार हामी गएका छौँ र उहाँहरूको समस्या हामी समाधान गर्नेछौँ। यहाँ हिजो निर्वाचन लड्दै गर्दा झुक्क्याउनेहरूलाई उहाँहरूले राम्रो गरी चिन्नु भएको छ र उहाँहरूले भन्नुभएको छ यो पटक हामी झुक्किनेवाला छैनौँ। त्यस्तै गरी प्रादेशिक राजधानीको हकमा हामीले स्पष्ट साथ भनेका छौँ, 5 नम्बर प्रदेशको राजधानी यही बुटोल केन्द्र भएर बुटोल नै आधारित भएर बन्नेछ र त्यो नेपाली कङ्ग्रेसले लोकतान्त्रिक गठबन्धनले लिएको प्रतिबद्धता हो र हामीले यसलाई चाहिँ एकदम खरो रूपमा राखेका छौँ र अरूले चाहिँ हामीलाई यहाँ चाहिँ भन्दै गर्दा हामी यहाँ बनाउँछौँ भन्ने, तर आफ्नो पार्टीको कुनै ठुलो नेतालाई अर्को प्रदेशको उम्मेदवार बनाएर राजधानी सार्ने षड्यन्त्र गरेका छन्। त्यो षड्यन्त्र चिर्नका लागि पनि हामीले अनुरोध गरिरहेका छौँ। त्यसै गरी यहाँ भुपू सैनिक जो वास्तवमा आफ्नो ऊर्जाशील जीवन हाम्रै लागि, हाम्रै देशका लागि, हाम्रै ठाउँका लागि, हामी नेपालीका लागि गएर बाहिर बिताउनु भयो, तर अहिले आएर यहाँ सेवा गर्न चाहनु भएको छ। अहिले यहाँले विभिन्न क्षेत्रमा काम गर्नुभएको छ। ती भुपू सैनिकका दाजुभाइ दिदीबहिनीहरूको पेन्सन क्याम्प, फुलबारीको पेन्सन क्याम्प यहाँ लखट्न खोजेका छन्, हटाउन खोजेका छन्। कङ्ग्रेसले त्यसलाई स्थापना गर्न अत्यन्त ठुलो मेहनत गर्यो। हाम्रो यस समारोहका प्रमुख अतिथिज्यूले त्यसको ठुलो पहल कदमी लिनुभयो र चाहिँ आज त्यो बनेको छ, 22 कट्ठा जमिन थपिएको छ र ती भुपू सैनिक दाजुभाइ दिदीबहिनीहरू र मागलाई हामी सम्बोधन गरेका छौँ। त्यस्तै महिला दिदीबहिनीहरूको स्वास्थ्यका लागि हामीले सिद्धार्थ तथा बाल महिला अस्पताललाई महिला स्वास्थ्य रिसर्च सेन्टरका रूपमा विकास गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। लुम्बिनी अञ्चल अस्पताललाई हामीले प्रादेशिक अस्पतालका रूपमा सबै सुविधाहरू, स्वास्थ्यका लागि चाहिने सबै सुविधा सहितको एउटा सुविधा सम्पन्न अस्पताल बनाउने प्रतिबद्धता जाहेर गरेका छौँ। हामीले तिनाउ नदीको नियन्त्रण, तानम नदीको नियन्त्रण र त्यसबाट निस्केको निकासको जमिनमा बाटो बनाउने अनि त्यहाँ हरित बेल्ट बनाउने, ग्रिन बेल्ट बनाउने, अनि त्यति नभएर हामीले आज गर्व गरिरहेका छौँ बुटोलको बारेमा, अथवा हामी कुनै पनि मुलुकको दास भएनौँ, उपनिवेशमा हामी गएनौँ। त्यो उपनिवेशबाट हामीलाई मुक्त गर्ने किल्ला जितगढी हाम्रो यहीँ छ र त्यो बुटोल हाम्रो यहीँ छ। त्यो बुटोलको बचाउका लागि पनि हामीले योजना ल्याएका छौँ र हामीले भनेका छौँ कि हिउँदे जलकुण्ड हामी तिनाउमा निर्माण गर्नेछौँ। पारी बुटोल र वारी बुटोलमा पर्यटन आउने रिसोर्टहरू, राम्रो राम्रो होटलहरू आउनेछन्, त्यो किनारमा रिसोर्टहरू हुनेछन् र त्यो जलकुण्डमा जब प्रकाश पर्छ, विद्युतको प्रकाश पर्छ, त्यति बेला जुन सुनौला रङ्गहरू नवरङ्ग आउँछ अनि त्यो सुन्दरता हेरेर यहाँ लुम्बिनीमा आउने पर्यटकहरू यहाँ बास बस्नेछन्। त्यो बास बस्ने बुटोल हामी बटौली हामी निर्माण गर्दैछौँ। त्यसै गरी हामी चाहिँ किसानहरूका लागि हामी कोल्ड स्टोर निर्माण गर्ने र कृषि बजार हाम्रो सानो भएको छ, त्यो कृषि बजारलाई हामीले कसरी व्यवस्थित गर्ने, अर्को कृषि बजार बनाउने कुरा गरेका छौँ। धागो कारखाना हामी एक वर्षभित्रमा धागो कारखाना सञ्चालन गर्नेछौँ, तिनै सिफ्ट चलाउनेछौँ र कम्तीमा सुरुमा 1000 युवाहरूलाई रोजगारी उपलब्ध गराउनेछौँ। हामीले त्यो कुरा पनि प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसै गरी औद्योगिक क्षेत्रको गर्नेछौँ। हामी औद्योगिक क्षेत्रको समस्या समाधान गर्नेछौँ, त्यहाँका उद्योगिक व्यवसायीहरूलाई अवसर प्राप्त गर्नेछौँ, सुविधा प्रदान गर्नेछौँ र हामी यहाँका स्थानीय युवाहरूले रोजगारी पाउने वातावरण निर्माण गर्नेछौँ भनेर हामीले भनेका छौँ। त्यसै गरी मोदीपुर औद्योगिक कोरिडोर जहाँ औद्योगिक क्षेत्र बन्दैछ त्यहाँ सयौँ उद्योगहरू बन्नेछन्। हाम्रा उद्योगपतिहरू, हाम्रा व्यवसायीहरूले त्यहाँ लगानी लगाउनुहुनेछ र हाम्रा यसै क्षेत्रका युवाहरूले दसौँ हजार युवाहरूले रोजगारी पाउने कुरालाई पनि हामीले प्रत्याभूत गरेका छौँ। त्यसै गरी हामीले यातायातको क्षेत्रमा वैकल्पिक बस पार्क, राष्ट्रिय स्तरको अत्यन्त ठुलो वैकल्पिक बस पार्कको पनि कल्पना गरेका छौँ। त्यो वैकल्पिक बस पार्क हामी बनाउँछौँ। यहाँको फोहोर प्रशोधन केन्द्रलाई व्यवस्थित गर्ने फोहोर प्रशोधन केन्द्र बनाउने कुरा पनि हामीले ल्याएका छौँ। यहाँ सबैभन्दा जटिल रहेको खानेपानी छ, त्यो खानेपानी समस्या पनि हामी झुम्सा खला खानेपानी र अरू क्षेत्रलाई पनि प्रयोग गरेर हामी खानेपानी समस्या पनि समाधान गर्ने कुरा गरेका छौँ। यसरी नै धेरै हामीले यहाँका हरेक युवाहरूलाई रोजगारीका लागि वातावरण बनाउने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। यहाँका उद्योगिक व्यवसायीहरूलाई कसरी संरक्षित गर्न सकिन्छ, उहाँको सम्पत्तिको सुरक्षा कसरी हुन सक्छ, उहाँको व्यवसायको सुरक्षा कसरी हुन सक्छ, त्यो योजनाहरू ल्याएका छौँ। र हामी सबै क्षेत्रका मजदुरहरूका बारेमा मजदुरको जीवन रक्षा कसरी हुन सक्छ, उहाँहरूले कसरी काम गर्न सक्नुहुन्छ, त्यो बारेमा हामीले गरेका छौँ। त्यति मात्र नभएर म नेपाली कांग्रेसको केन्द्रीय समिति र यो टिकट बाँड्ने बोर्डका सबै सदस्यहरूलाई, अध्यक्ष हाम्रो सभापति लगायत हाम्रो नेता माननीय दाजु बालकृष्ण खाँड लगायत सबै बोर्डका सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भने आज बुटवलले बुझ्नुपर्छ, यो क्षेत्रले बुझ्नुपर्छ, रूपन्देहीले बुझ्नुपर्छ, सारा नेपाली लोकतान्त्रिक गठबन्धनका कार्यकर्ताले बुझ्नुपर्छ कि हामीलाई उम्मेदवारी दिँदै गर्दा पार्टीले न्याय गरेको छ, सबै क्षेत्रलाई समेटेको छ। श्रमको क्षेत्रमा जाने हो भने ट्रेड युनियन
जिल्ला अध्यक्ष।
काङ्ग्रेसको चाहिँ अध्यक्ष आज उम्मेदवार बनेको छ, जसले विश्वका मजदुरहरू एक हौँ भन्छन्, ती विश्वका मजदुरहरू एक हौँ भन्नेले आज मजदुर नेता उम्मेदवार हुँदै गर्दा औँला ठडाउँछन्। ती मजदुरले चाहिँ आज बुझ्दैछन् कुरा, कसरी भ्रमको खेती गरिएको छ। आज उद्योगिक व्यवसायीहरूलाई हामी हित गर्छौँ भन्नेहरूले आज उद्योगिक व्यवसायीको नेता महेश मानजी उम्मेदवार बन्नुभएछ प्रदेश खको, उहाँका बारेमा चाहिँ टिका टिप्पणी गर्छन्। अब उद्योगिक व्यवसायीले पनि कुरा बुझ्नुपर्छ, उहाँहरूले पनि जान्नुपर्छ कहाँ सहयोग गर्ने कहाँ सहयोग गर्ने होइन, राम्रो गरी कुरा बुझ्नुपर्छ। र राजनीतिका क्षेत्रमा भन्यो भने म आफै पनि एउटा इतिहास हुँ, मेरो विरासत पनि इतिहास हो। मैले आफ्ना बारेमा धेरै कुरा भन्नुहुन्न, तर नेपाली कांग्रेसका हरेक कार्यकर्तालाई एउटा सन्देश केन्द्रले दिएको छ कि पार्टीमा निरन्तर तपाईँ लाग्नुभयो, तपाईँले काम गर्नुभयो भने पार्टीले मूल्याङ्कन गर्छ, पार्टीले सबै क्षेत्रलाई समेट्छ, सबै क्षेत्रलाई सम्मानित गर्छ भनेर यो टिकट वितरण गर्नुभएको छ। त्यो मानेमा म केन्द्रीय समितिलाई, केन्द्रीय बोर्डका नेताहरूलाई, हाम्रो नेता आदरणीय दाजु बालकृष्ण खाँडज्यूलाई, हाम्रो जिल्लाको सभापतिज्यूलाई, सबैलाई म हामी तिनैजना सदस्यका तर्फबाट, प्रतिनिधिका तर्फबाट, यहाँको सिङ्गो नेपाली कांग्रेसका तर्फबाट, लोकतान्त्रिक गठबन्धनका तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज दीपक दाई यहाँ आउनु भएको छ, एउटा पार्टीको ठुलो तहको नेता हुनुहुन्छ, उहाँले पनि यहाँ सम्बोधन गर्दै हुनुहुन्छ, त्यो पार्टीको पनि हामीलाई आज प्रतिबद्धता आउँदैछ। र हामी किन मिलौँ भन्दा यो लोकतन्त्र र निरङ्कुशतामा अहिलेको जनमत सङ्ग्रह हुँदैछ। अब यो जनमत सङ्ग्रहमा लोकतन्त्रलाई जिताउने, लोकतन्त्रवादीलाई जिताउने, आफ्नो जीवन रक्षा गर्ने पद्धतिलाई बचाउने कि अब चाहिँ
किप गरे के हुन्छ नि?
जेलमा बसेको जस्तो, कैदी जीवन जस्तो, खोरमा बसेको जस्तो जीवन बिताउने, कुन जीवन रोज्ने, त्यो निर्वाचन हुँदैछ।
पोस्ट गर्नु सेभ जान्छ। ए सिधा दाइले सिक्दै कि भन्नु।
तसर्थ यहाँ को उम्मेदवार भए को उम्मेदवार भएनन् भन्नुभन्दा पनि आज सिङ्गो लोकतन्त्र निर्वाचनमा आएको छ।
एकछिन समय लाग्छ यो पोस्ट, एकछिन समय लाग्छ कि पोस्ट हुनु। काम गरेर।
आज सिङ्गो निरङ्कुशतावादी निरङ्कुश तन्त्र चाहिँ निर्वाचनमा आएको छ। कुन निर्वाचन चाहिँ तपाईँ छान्नुहुन्छ, कुन प्रतिनिधि तपाईँ छान्नुहुन्छ, आज गम्भीर प्रश्न यहाँ छ। यो प्रश्नका लागि अब नेताहरूले धेरै कुरा भन्नुहुन्छ। यो प्रश्नमा सबै साथीहरू गम्भीर हुन अनुरोध गर्दै।